राजा ल्याउँछु भन्दै हौसिएका दुर्गा प्रसाईं आफै नै काठमाडौँको तिनकुनेबाट पक्राउ परिसकेपछि र राजावादीका कमान्डर दुर्गा प्रसाईं पक्राउ परिसकेपछि न त राजा न त रानी, सकियो कहानी। उनी बैंकिङ कसुरमा 25 लाख र तिनकुने घटनामा उनलाई 3 लाख गरी 28 लाखमा उनी रिहा भए र विभिन्न राजनीतिक दलका केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल विभिन्न राजनीतिक दलहरूको सातो खाने नेता दुर्गा प्रसाईं अहिले उनी रिहा हुँदैछन्। अब के हुन्छ, जनता दुर्गा प्रसाईंको पक्ष हुन्छ कि अब माधव कुमार, केपी ओली, शेरबहादुर देउवाको पक्ष जनता हुन्छ? यो विषयमा फेरि अर्को भिडियो अपडेट ल्याएर तपाईँहरू माझमा आउने बाचासहित अहिलेलाई भने म तिलक ओली तपाईँहरू माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त नमस्ते, हेर्दै गर्नुहोला एनएचडी खबर।